आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो नेपाल राष्ट्र ब्याङ्कले अहिले ओपन मार्केट अपरेसन प्रोसिजरहरू ल्याएको छ है। सो हामीले ओपन मार्केट अपरेसन भनेर धेरैचोटि सुन्छौँ। मोनिटरी पोलिसीको कुरा गर्दाखेरि ओपन मार्केट अपरेसन भनेर एकदमै सुनिरहेको हुन्छ। सो राष्ट्र ब्याङ्कले अहिले के गरेको छ भने ओपन मार्केट अपरेसन चाहिँ कसरी एक्चुअली एक्टिभेट हुन्छ, यसलाई चाहिँ कसरी प्रोसिड गरिन्छ भनेर एउटा प्रोसिजर ल्याएको छ। अलराइट, त्यसको बारेमा त हामी डिस्कसन गर्ने नै छौँ। तर पनि तपाईँले यदि एमसिक्यूबाट पनि यसलाई सिक्ने ट्राई गर्दै हुनुहुन्छ भने आजको क्लास हामी ओपन मार्केट अपरेसनको बारेमा सिक्छौँ नै डेफिनेटली। यसका टुल्सहरू के के हुन्छन्, त्यो टुल्सहरू कसरी प्रयोग गरिन्छन्, एक्चुअलमा कसरी ओपन मार्केट अपरेसन इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा नै हो आजको क्लासमा। तर पनि यदि तपाईँले एमसिक्यूबाट ट्राई गर्ने हो भने त्यसका निमित्त पनि यदि तपाईँले के गर्न सक्नुहुन्छ, रेजिस्टर्ड हाम्रो तपाईँको एसपाइरेन्स हुनुहुन्छ भने finaconomynepal.com मा जानुभयो भने यहाँ खुल्छ। खुलिसकेपछि यहाँ कोर्सेस छ। कोर्सेसमा तपाईँलाई थाहा छँदैछ एमसिक्यू अन एनआरबी डिरेक्टिभ्स भनेर छ नि होइन, तपाईँले देख्नु भएको छ होला यहाँ MCQ on NRB directives and circulars. So यो भित्र जानुभयो भने यहाँ तपाईँको अलरेडी के छ त एनआरबी ओएमओ प्रोसिजर भनेर छ। सो यो भित्र जानुभयो भने एनआरबी ओएमओ प्रोसिजर यहाँ थुप्रै सेटहरू छ हेर्नुहोस् त। सो यो सबै सेटले यो इन्स्योर गर्छ कि ओएमओ प्रोसिजर भित्र जति कुराहरू पनि छन् यो सबै एमसिक्यूमा कभर छन्। अलमोस्ट तपाईँको 200-250 वटा प्रश्नहरू छन्। अनि हरेक प्रश्नको तपाईँलाई अझ बेटर के हुन्छ त भन्दाखेरि फिडब्याक समेत आउँछ कि होइन, करेक्ट भयो रङ भयो भन्नु त छँदैछ। सो तपाईँले के पनि पाउनुहुन्छ, फिडब्याक पनि पाउनुहुन्छ। सो यहाँबाट सिक्न सक्नुहुन्छ। फर्दर मैले तपाईँहरूलाई एउटा एक दुईटा कुरा अझ भने। सो अहिले हाम्रो के पनि भएको छ भने यदि तपाईँले कोर्सेस हेर्नुभयो भने यहाँ थुप्रै कोर्सेसहरू नयाँ एड भएको भइ नै छ है। नयाँ कोर्सेसहरू तपाईँहरूले मजाले के गर्न सक्नुहुन्छ त, युज गर्न सक्नुहुन्छ यदि तपाईँ रेजिस्टर्ड के हुनुहुन्छ त, एसपाइरेन्स हुनुहुन्छ भने। सो मेनी तपाईँका कोर्सेसहरू एभ्री डे थप भइरहेका छन् है त। अलराइट, सो आज हामी सिधै अब क्लासमा प्रवेश गरौँ। सबभन्दा पहिला त के बुझौँ भने ओपन मार्केट अपरेसन प्रोसिजर त आयो, तर त्यो के हो भन्ने कन्सर्न बुझौँ है त। सो नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी भन्छौँ नि होइन, मोनिटरी पोलिसीमा जुन मोनिटरी टुल्सको प्रयोग गरिन्छ, मोनिटरी टुल्समा मेनली दुईटा टुल्सहरू हुन्छन्। मोनिटरी पोलिसीलाई इम्प्लिमेन्ट गर्नु पर्यो नि त होइन, नेपाल के भन्छ राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले बनाउने भनेको के हो, मोनिटरी पोलिसी। अब यो मोनिटरी पोलिसीमा जे भनेको छ राष्ट्र ब्याङ्कले त्यसलाई इम्प्लिमेन्ट गर्नलाई केही न केही टुल्सहरूको प्रयोग गर्नु पर्यो कि परेन? पर्यो सर। अब टुल्सहरू कति टाइपका हुन्छन् त भन्दाखेरि ब्रडली हामीले हेर्ने भनेको क्वान्टिटेटिभ टुल्स र क्वालिटेटिभ टुल्स हुन्छन्। यो पनि हामीले 50 चोटि पढेको छौँ होइन। सो यो मोनिटरी पोलिसीको बारेमा त आज म भन्दैन, प्लस टुल्सको बारेमा पनि भन्दैन। आज हामी स्पेसली ओएमओ को बारेमा नै डिस्कसन गर्छौँ। Again I am repeating, central ब्याङ्कको जुन मोनिटरी पोलिसीका टुल्सहरू जुन भन्छ त्यो ब्रडली क्याटेगराइज गर्ने हो भने क्वान्टिटेटिभ टुल्स पनि हुन्छन्, क्वालिटेटिभ टुल्स पनि हुन्छन्। र क्वान्टिटेटिभ टुलभित्र एउटा टुल हामी पढ्छौँ जसलाई हामी ओपन मार्केट अपरेसन भन्छौँ है। क्वान्टिटेटिभ टुल्सको one of the major tool के हो त, ओपन मार्केट अपरेसन हो। यही ओपन मार्केट अपरेसनको चाहिँ आज प्रोसिजरको बारेमा हामी डिस्कसन गर्नेछौँ, बुझ्नुभयो? अब तपाईँलाई प्रश्न आउला कि सर यो ओपन मार्केट अपरेसनको प्रोसिजर किन आवश्यकता पर्यो र यो टुल के हो? स्टिल मैले बुझेँ, ठिक छ, यो मोनिटरी पोलिसीको एउटा क्वान्टिटेटिभ टुल्सभित्रको इम्पोर्टेन्ट टुल हो, तर अब यो खासमा किन चाहियो त भन्ने कन्सर्न आउँछ होइन। अब तपाईँले अहिले के बुझ्नुहुन्छ भने एउटा कन्सेप्ट एकदमै पपुलर छ होइन तपाईँको इकोनोमिक्समा या इन्ट्रेस्ट रेटमा, जसलाई हामी इन्ट्रेस्ट रेट करिडोर भन्छौँ के। इन्ट्रेस्ट रेट करिडोर, करिडोर भने के हो? हामी एउटा करिडोर बनाइरहेको छौँ, हो कि होइन? This is a corridor के, तपाईँले बुझ्नुहोस् न। सो यहाँदेखि यहाँसम्मको एउटा करिडोर बनेको हो कि होइन? हो। सो नामै त्यही भयो। अब इन्ट्रेस्ट रेटलाई पनि एउटा करिडोर बनाइदिएको। अस्ति तपाईँले थाहा छँदैछ नागढुङ्गा करिडोर भनेर भन्यौँ नि होइन, अन्डरग्राउन्ड करिडोर भयो। सो यो पनि करिडोर हो। एक्ज्याक्टली इन्ट्रेस्ट रेटमा पनि एउटा करिडोर बनाउने कन्सेप्ट आयो कि यो करिडोरको आवश्यकता किन पर्यो त, किन हामीले यसलाई यसरी करिडोर बनाउनु पर्यो? हेर्नुहोस् त, यहाँदेखि पनि कभर, यहाँदेखि पनि cover, okay. So this is the corridor होइन। यो करिडोरको आवश्यकता किन पर्यो भन्ने कन्सर्न आयो कि।
यसको वान अफ the major किन कन्सर्न आयो भने जब इकोनोमीमा एकदमै हायर इन्ट्रेस्ट रेट हुन्छ नि, हायर इन्ट्रेस्ट रेटमा पनि के हुन्छ त इकोनोमीलाई समस्या हुन्छ, प्रब्लम क्रिएट हुन्छ। हायर इन्ट्रेस्ट रेटमा इकोनोमीलाई कसरी प्रब्लम हुन्छ त भन्दाखेरि सोच्नुहोस्, यदि एकदमै इकोनोमीमा इन्ट्रेस्ट रेट हाई छ भने तपाईँको इन्भेस्टर्सहरूले लोन लिन्छ त? लिँदैन। इन्भेस्टर्सहरूले लोन लिएन भने के हुन्छ भन्दाखेरि प्रोडक्सन कम हुन्छ। प्रोडक्सन कम भइदियो भने के हुन्छ त भन्दाखेरि अल्टिमेटली तपाईँको इम्प्लोइमेन्टदेखि लिएर थुप्रै कुरा कमी हुन जान्छ। यो त मैले इन्भेस्टर्सको रूपमा हेरेँ। यदि तपाईँले डिमान्डको रूपमा हेर्नुहुन्छ, पिपलको डिमान्डको रूपमा, let's say आज 18% यदि ब्याज हुन्थ्यो होम लोनको भने के म ब्याङ्कबाट कर्जा लिन्थेँ त? लिन्थेन। यदि मैले होम लोन लिएन भने होम बनाउँथेँ? बनाउँथेन। एउटा होम बनाउँदाखेरि कति धेरै मैले डिमान्ड गर्नु पर्थ्यो होला, त्यो डिमान्ड कम हुन्छ। डिमान्ड भनेको कन्जम्सन कम हुन्छ। सो भन्न खोजेको अल्टिमेटली के हो भने यदि इकोनोमीमा हायर इन्ट्रेस्ट रेट भयो भने न त इन्भेस्टमेन्ट बढ्छ न त कन्जम्सन बढ्छ, के कन्जम्सन पनि घट्छ, इन्भेस्टमेन्ट पनि घट्छ, जसले गर्दाखेरि इकोनोमी अनस्टेबिलिटीतर्फ मुभ हुन्छ। सो हायर इन्ट्रेस्ट रेट पनि नहोस् भन्नका निमित्त माथि एउटा करिडोर थपिदिइहाल्यौँ कि, मतलब ब्लक लगाइहाल्यौँ। सो इन्ट्रेस्ट रेट बढी नहोस् भनेर हामीले के गर्यौँ त यहाँ एउटा ब्लक लगाइदियौँ, ब्लक, ओके, योभन्दा माथि हुनु भएन भनेर। अब इन्ट्रेस्ट रेट डाउन भयो भने पनि समस्या हुन्छ। यदि इन्ट्रेस्ट रेट एकदमै कम भयो भने त के हुन्छ भन्दाखेरि कन्जम्सन बढिदिन्छ कि है। Let's say सोच्नुहोस् न, 1%मा होम लोन लियो भने सबै मान्छेले होम लोन लिन थाल्यो भने के होला भन्दाखेरि डिमान्ड त धेरै बढ्छ होइन, एकदम हाई डिमान्ड हुन्छ। हाई डिमान्ड भइदियो भने इकोनोमीमा इन्फ्लेसन आइदिन्छ। सबले होम लोन लिन थाल्यो भने इट्टाको भाउ बढ्छ, सिमेन्टको भाउ बढ्छ, रडको भाउ बढ्छ, सबै कुराको भाउ बढ्न थाल्छ, हो कि होइन? मैले त होम लोनको उदाहरण दिइरहेको छु, यस्तै कार लोन, अरू अरू कुरा सोच्नुहोस्, इकोनोमीमा कन्जम्सन बढ्छ। कन्जम्सन बढ्ने बित्तिकै समस्या के हुन्छ त भन्दाखेरि इन्फ्लेसन आइदिन्छ। त्यही भएर सकेसम्म यति कम पनि नहोस् कि इन्ट्रेस्ट रेट, जसले गर्दाखेरि इन्फ्लेसन प्रेसरहरू आओस् इकोनोमीमा भन्ने पनि इन्स्योर गर्नु पर्यो। त्यही भएर यहाँ पनि करिडोरको यहाँ पनि ब्लकेज लगायो, यो भन्दा तल नजाओस् र यो भन्दा माथि नजाओस् भन्ने भयो। अब कहाँ होस् त इन्ट्रेस्ट रेट भन्दाखेरि इन्ट्रेस्ट रेट सकेसम्म एउटा यो लाइनमा होस् भन्छ, जसलाई इकोनोमीमा पोलिसी रेट भन्छ कि सकेसम्म इन्ट्रेस्ट रेट यहीँ मेन्टेन भइरहेको होस् भन्ने हुन्छ कि। सो यसकै वरिपरि इन्ट्रेस्ट रेट घुमिरहेको होस् होइन, योलाई नै हामी इकोनोमीमा के भन्छौँ? Policy rate. So what is the policy rate भन्दाखेरि अब बुझिहाल्नु भयो होइन, जसलाई चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्कले के खोज्छ भने एउटा इकोनोमीमा होइन, so inter bank rate, usually policy rate भनेको के हो भने इन्टर ब्याङ्क रेट यो गतिमा पुगोस्। कुन गतिमा भन्दाखेरि तपाईँको यो वरिपरि नै के भइरहेको होस् त, इन्टर ब्याङ्क रेट मेन्टेन भइरहेको होस् भन्छ के। त्यसलाई नै हामी के भन्छौँ त policy rate. A desired rate हो यो भनेको, एउटा desired or targeted interest rate हो, जुन सेन्ट्रल ब्याङ्कले के चाहन्छ भने इन्टर ब्याङ्क जुन हुन्छ इकोनोमीमा त्यो चाहिँ यहीँ मेन्टेन भइरहेको होस् भन्छ। अब एउटा कुरा के आउँछ भने इकोनोमीमा सेन्ट्रल ब्याङ्कले कसरी यो डिजायर्ड रेट मेन्टेन गर्छ त? के सेन्ट्रल ब्याङ्कले ल मेरो माथिको सिलिङ भनेको यति हो, फ्लोर भनेको यति हो भन्दैमा काम गर्छ त? गर्दैन हो। त्यसकै निमित्त यो पोलिसी रेट नजिक नजिकै यही करिडोरभित्र नै इन्ट्रेस्ट रेट पुगोस् है इकोनोमीमा, सो that कि इकोनोमी के होस् त स्टेबल होस्। एकदमै कम भयो भने पनि इन्फ्लेसन प्रेसर आइदिन्छ होइन, एकदम तपाईँको हाई भइदियो भने पनि कन्जम्सन घटेर गइदिन्छ र सकेसम्म एउटा टार्गेट रेट यस्तो होस् जसमा चाहिँ इकोनोमी के रहोस् त स्टेबल रहोस् भन्ने फाइनेन्सियल स्टेबिलिटी हो नि त राष्ट्र ब्याङ्कको one of the major objective होइन। त्यसलाई अटेन गर्नका निमित्त त के गर्नु पर्यो त राष्ट्र ब्याङ्कले? ल भन्नुहोस् त, यही पोलिसी रेट नजिक नजिक होइन ब्याङ्कको इन्ट्रेस्ट रेट पुगिराखोस्, इन्टर ब्याङ्क इन्ट्रेस्ट रेटहरू पुगिराखोस् भन्नका निमित्त राष्ट्र ब्याङ्कले के गर्नु पर्यो त भन्दाखेरि त्यसकै निमित्त गर्ने हो ओपन मार्केट अपरेसन पनि है। सो ओपन मार्केट अपरेसन गर्नुको one of the major reason पनि के हो त भन्दाखेरि तपाईँको जुन इन्ट्रेस्ट रेट छ नि होइन, त्यो इन्ट्रेस्ट रेटलाई चाहिँ पोलिसी रेटसम्म नै के गरिराखोस् त बनाइराखोस्, मेन्टेन गरिराखोस् भन्ने चाहिँ कन्सर्न हो। हुन त अब हामी तल इन्ट्रेस्ट रेट करिडोरको कुरा त गरौँला, तर पनि फेरि अगेन के हुन्छ भन्दाखेरि अझ तपाईँले सुरुमै यो कुरा बुझ्नु भएन भने अब पढाएर पनि हामीलाई फाइदा चाहिँ हुँदैन।
ठिक छ। सो इन्ट्रेस्ट रेट करिडोरको कन्सेप्ट बुझ्नुभयो नि, किन करिडोर, नामैबाट करिडोर हो नि त यो हो। यता गयो भने पनि बर्बाद हुन्छ, यता हो। यो भनेको एउटा रोड सोच्नुहोस् कि this is a road होइन। अब तपाईँले यो रोडमा सकेसम्म ट्र्याकमै जानु होला, यो ट्र्याक नछोड्नु होला। This is your, यो पनि एउटा, यो बाहिर जानुभयो भने एक्सिडेन्ट हुन्छ, यो बाहिर गयो भने नि एक्सिडेन्ट हुन्छ। सो इकोनोमी यो भित्र जानुका निमित्त नै इन्ट्रेस्ट रेट करिडोर बनाएको। अब कन्सर्निङ कुरा के हो भने यो भित्र, यही ट्र्याकभित्र हिँडिराखोस् भन्नका निमित्त के गर्ने त भन्दाखेरि हो, त्यसकै निमित्त पनि ओपन मार्केट अपरेसन गरिन्छ। बुझ्नुभयो नि, सकेसम्म इकोनोमी यही करिडोरभित्र नै मुभ भइरहेको होस् होइन। अझ चाहेको त हामीले यो दुईटा करिडोर बनाइसकेपछि यो बिचमा हिँडोस् भन्न खोजे हो नि त हामीले त, ट्र्याक त यो नछोडोस् भनेर। तर अब त्यही पनि ठिक्कै यही अचिभ गर्न त गाह्रै हुन्छ एक्ज्याक्टली। त्यही भएर ल ठिकै छ, यहाँसम्म पुग्यो नि ठिकै छ, यहाँसम्म पुग्यो नि ठिकै छ, यतिसम्म त ल ठिकै छ, फ्लक्चुएसन is acceptable. तर यो दुईटा नै ब्लक गर्यो भने एक्सिडेन्टतर्फ जान्छ। हेर्नुहोस् त, तपाईँको कार, यो रोड छ, यो दुईटा रोड हो, यहाँसम्म जबसम्म चलिरहेको छ त ठिकै छ इकोनोमी होइन। तपाईँको कार यहाँ ठोकिदिनु भयो भने या यता गइदियो भने त बर्बाद हुन्छ। एक्ज्याक्टली त्यही करिडोर बनाएको हो के होइन, सिम्पल। यो तपाईँको टेक्निकल टर्म पनि होइन। सो तपाईँले जुन करिडोर बाटो भन्नुहुन्छ एक्ज्याक्टली त्यही नै हो यहाँ पनि, तर फरक यति मात्रै हो कि एउटा इकोनोमीमा इन्ट्रेस्ट रेट हाई कति हुनुपर्छ, बढी से बढी भयो भने कति होला, मिनिमम कति हुनुपर्छ, त्योभन्दा बढी हुनु भएन, त्योभन्दा कम हुनु भएन। इकोनोमीले लगभग एउटा फेरि टार्गेट रेट राखिदिएको हुन्छ कि सकेसम्म यो अचिभ गरोस्। अनि त्यसकै वरिपरि कसरी इकोनोमीलाई घुमाउन सकिन्छ भनेर जुन अपरेसन्सहरू गरिन्छ त्यो पनि के हो त, ओपन मार्केट अपरेसनहरू गरिन्छ। कहानी बुझ्नुभयो नि त, कथा? Okay, very good. अब यो कसरी गरिन्छ त, how we actually achieve all those things, let's try to understand है त। सो त्यसका निमित्त राष्ट्र ब्याङ्कले भर्खरै, हुन त अब एमा ओपन मार्केट अपरेसन पहिलादेखि नै चलिरहेको छ, 2078देखि नै तपाईँको ओपन मार्केट अपरेसन चलिरहेको हो। अहिले त 9th amendment हो 2000, अब open market operation पहिलादेखि नै चलिरहेको हो, तर प्रोसिजर बनाएको 2078मा थियो। त्यसको अब नयौँचोटि के भइसक्यो त, संशोधन भएर 2083 को अहिले लेटेस्ट अस्ति भर्खरै के गरेको छ राष्ट्र ब्याङ्कले संशोधन गरेको देखिन्छ। ठिक छ, भेरी गुड। अब सबभन्दा पहिला के बुझ्नुहोस् भने यो जुन संशोधन भएको छ, यो संशोधन कसरी गर्यो त भन्दाखेरि ध्यान दिनु होला, मौद्रिक नीतिका उद्देश्य प्राप्त गर्न तथा वित्तीय बजारमा ब्याजदर स्थिरता र तरलताको वाञ्छित सीमा कायम राख्न। हेर्नुहोस् है, यही कुरा हो, ब्याजदर स्थिरता र तरलताको वाञ्छित सीमा कायम राख्न नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 110 को उपदफा 3 तथा विनियमावली 2078 को विनियम 30 ले दिएको अधिकार प्रयोग गरी यो प्रोसिजर चाहिँ के गरेको छ, तयार गरिएको छ भनेर भनेको छ। सो यहाँ नै क्लियर रूपमा भनेको छ किन गरिएको छ त भन्दाखेरि to maintain interest rate stability. Remember यो वर्ड बिर्सिनु भएन, इन्ट्रेस्ट रेट स्टेबिलिटी मेन्टेन गर्नलाई र इकोनोमीमा डिजायर्ड लिक्विडिटी लिमिट राख्नलाई। अगेन हेर्नुहोस् है, यो दुईटै कुरा अटोमेटिकली अगेन सेम कुरा हो। यदि इकोनोमीमा एकदम हाई लिक्विडिटी भइदियो भने इन्ट्रेस्ट रेट एकदम तल फल गर्न सक्छ कि एकदमै तल फल गर्न सक्छ। सोच्नुहोस्, यो दुइटै कुरा एउटै हो। हुन त यहाँ हामी दुईटा वर्ड युज गर्यौँ, किन ओपन मार्केट अपरेसनको प्रोसिजर ल्यायौँ त भन्दाखेरि मोनिटरी पोलिसीको अब्जेक्टिभ अटेन गर्नलाई भन्यौँ, that's okay. अघि नै भन्यौँ नि त, one of the major objective भनेको के हो, फाइनेन्सियल स्टेबिलिटी। अब यो फाइनेन्सियल स्टेबिलिटी कसरी हुन्छ त भन्दाखेरि त्यसको निमित्त त इन्ट्रेस्ट रेट स्टेबिलिटी हुनु पर्यो होइन। सो इन्ट्रेस्ट रेट स्टेबिलिटी हुनका निमित्त के गर्नु पर्यो त भन्दाखेरि अगेन हो, अब यहाँ हाम्रो यो दुईटा टर्मिनोलोजी युज गर्दैछौँ, के के भन्दाखेरि इन्ट्रेस्ट रेट स्टेबिलिटी र डिजायर्ड लिक्विडिटी लिमिट। अब सोच्नुहोस् त, यदि लिक्विडिटीको लिमिट एकदम धेरै भयो भने इन्ट्रेस्ट रेट त फल भइदिन्छ होइन। सो तपाईँले के भन्नुभएको थियो, मैले करिडोर सेट गरेँ सर, यो लोवर करिडोर हो, यो हायर करिडोर हो। अब के गर्ने त भन्दाखेरि यो भन्दा पनि तल नजान्दिने, यो भन्दा पनि माथि नजान्दिनु भन्नुभयो। इकोनोमीमा यति धेरै लिक्विडिटी फ्लो भयो अरे, हाई लिक्विडिटी भयो, जस्ट इमेजिन गर्नुहोस्, लिक्विडिटी के भयो, हाई। अब त्यो केसमा त के हुन्छ भन्दाखेरि अब तपाईँको इन्ट्रेस्ट रेट त योभन्दा तल खस्ला यता होइन। सो अब यसलाई कसरी रोक्ने त भन्दाखेरि अब त्यसको निमित्त राष्ट्र ब्याङ्कले त अब्जेक्टिभ के हो? यहाँ मेन्टेन भइराखोस् भन्ने हो नि त, उसको पोलिसी रेट नजिक नजिक पुगिराखोस् भन्ने हो। तर एकदम हाई लिक्विडिटी भयो भने त यो ब्राकेट त तल भाँच्न सक्छ नि त इकोनोमीमा, होइन? सो त्यसलाई चाहिँ मेन्टेन गर्नका निमित्त पनि हेर्नुहोस् त, सो डिजायर्ड लिक्विडिटी मेन्टेन गर्ने so that interest rate stability भइराखोस् के, होइन? एकदम धेरै लिक्विडिटी पनि नहोस् मार्केटमा। अब सोच्नुहोस्, मार्केटमा लिक्विडिटी कम भयो भने के हुन्छ? यो ब्राकेट माथि जान थाल्छ कि, अनि त्यो पनि नहोस् भन्नका निमित्त हेर्नुहोस् है, डिजायर्ड लिक्विडिटी, यो वर्ड एकदमै इम्पोर्टेन्ट छ। डिजायर्ड लिक्विडिटी लिमिट मेन्टेन गर्नु पर्यो सबभन्दा पहिला, तब मात्रै तपाईँले के अटेन गर्नुहुन्छ? इन्ट्रेस्ट रेट स्टेबिलिटी मेन्टेन गर्नुहुन्छ। So interest rate stability कसरी मेन्टेन हुन्छ त भन्दाखेरि जब तपाईँले डिजायर्ड लिक्विडिटी लिमिट के गर्नुहुन्छ? अटेन गर्नुहुन्छ। सो अब हाम्रो अब्जेक्टिभ त फाइनल सोच्नुहोस् है, पुग्नु त यहाँ छ, इन्ट्रेस्ट रेट स्टेबिलिटी पुग्नु त यहाँ छ, तर यो पुग्नका निमित्त, यहाँ पुग्नका निमित्त के गर्नु पर्यो त भन्दाखेरि डिजायर्ड लिक्विडिटी लिमिट बनाउनु पर्यो के, हैन? सो कति लिमिट बनाउनु पर्यो, लिक्विडिटीको लिमिट बनाउनु पर्यो सो that interest rate के होस् त? स्टेबल भइरहेको होस्। अब यो डिजायर्ड लिक्विडिटी लिमिट भने के हो त भन्दाखेरि जुन बेला धेरै इकोनोमीमा पैसा धेरै छ भने तान्ने, हैन, मार्केटबाट पैसा तान्ने, जुन बेला इकोनोमीमा पैसा छैन भने इन्जेक्ट गर्ने, हैन? सो इन्जेक्ट गर्ने र मप गर्ने त हो नि। सो बेसिकली यही दुईटा काम हो कि ओपन मार्केट अपरेसन भनेको। अब यसका निमित्त टुलहरू धेरै प्रयोग भयो होला, त्योमा प्रब्लम छैन, तर what we are doing is we are injecting in the economy and इकोनोमीबाट हामी एब्जर्ब गरिरहेका छौँ। यो दुईटा काम किन गरिरहेका छौँ भने we want to maintain a desired liquidity limit. यो किन मेन्टेन गर्न खोज्दैछौँ भने because हामीले इन्ट्रेस्ट रेट स्टेबिलिटी ल्याउनु छ। किनकि इन्ट्रेस्ट रेट स्टेबिलिटी किन ल्याउनु छ भने फाइनल गोल भनेको के हो? फाइनेन्सियल स्टेबिलिटी हो, हैन? सो फाइनल गोल किन हो भन्दाखेरि फाइनेन्सियल स्टेबिलिटी हो। यसरी बुझ्नु पर्यो कुरा है। सो के गरिरहेको छौँ? ओपन मार्केट अपरेसनद्वारा डिजायर्ड लिक्विडिटी लिमिट मेन्टेन गर्ने ट्राई गर्दैछौँ। डिजायर्ड लिक्विडिटी लिमिट के गर्छौँ? कसरी हुन्छ? मार्केटमा धेरै पैसा फ्लो भइरहेको छ भने तानिदिन्छ राष्ट्र ब्याङ्कले, यदि पैसा कम छ भने इन्जेक्ट गरिदिन्छ। यसरी गर्ने। यो किन गरेको हो भन्दाखेरि मैले अगाडि नै भनिसकेँ, इन्ट्रेस्ट रेट स्टेबिलिटी गर्नु छ। इन्ट्रेस्ट रेट स्टेबिलिटी किन गर्नु छ भने किनकि इकोनोमीमा फाइनेन्सियल स्टेबिलिटी ल्याउनु छ। कुरा बुझ्नुभयो? So that is why open market operation चाहिन्छ। सो ओपन मार्केट अपरेसनले अटोमेटिकली फाइनेन्सियल स्टेबिलिटीमा ठुलो भूमिका खेल्छ अल्टिमेटली, हैन? यसले सबभन्दा पहिला त डाइरेक्ट कहाँ भूमिका खेल्छ? रिक्वायर जुन लिक्विडिटी लिमिट छ त्यसलाई डिजायर्ड बनाउनमा। त्यसले कहाँ फरक पार्छ? इन्ट्रेस्ट रेट स्टेबिलिटीमा। र इन्ट्रेस्ट रेट स्टेबिलिटी भयो भने के हुन्छ? फाइनेन्सियल स्टेबिलिटी अटेन हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। This is the relation, है त? Very good. Okay, so liquidity limit हामीले अघि नै भनिहाल्यौँ, टु मच लिक्विडिटी पनि घाटा हुन्छ, टु लिटिल लिक्विडिटी पनि प्रब्लम हुन्छ इकोनोमीमा। यदि इकोनोमीलाई एकदमै स्मुथली चलाउनु छ भने त्यो केसमा चाहिँ maintaining just the right amount of cash in the इकोनोमीले एकदम ठुलो भूमिका खेल्छ र ओपन मार्केट अपरेसनले यही काम गर्ने हो कि इकोनोमीमा डिजायर्ड लिक्विडिटी लिमिट चाहिँ मेन्टेन गर्न खोज्ने हो। इन्ट्रेस्ट रेट स्टेबिलिटी अघि नै हामीले यो कुराहरू गरिसकेका छौँ, ठिक छ। अब यो डेफिनेसनको पार्टमा म अहिले जाँदैन, डेफिनेसनको पार्टहरू हामी पछितिर डिस्कसन गरौँला, ठिक छ। अल राइट, सो अहिले गयौँ हामी सिधै च्याप्टर 2 मा, किनकि डेफिनेसन पढेर कामै छैन, किनकि धेरै वर्डहरू तपाईँलाई थाहा छँदैछ, तर पनि आइहाल्यो भने म यहाँ तपाईँलाई अब डिफाइन गर्छु, होइन। च्याप्टर 1 मा अब एक्टहरू हामी पढ्ने बानी भइसकेको छ। हरेक time chapter 1 is about the meaning, होइन। सो मिनिङको बारेमा हुन्छ, त्यो मिनिङ पछितिर पुरा एक्टभरि युज भइरहेको हुन्छ। सो हामी यहाँ के गरौँला त, एक एक गरेर त्यो वर्ड आइहाल्यो भने पनि प्रयोग गरौँला, ठिक छ। ओके, सो अब हामीले अघि नै भन्यौँ कि अब लिक्विडिटी डिजायर्ड लिमिटमा राख्नु छ। सो ओपन मार्केट अपरेसन किन गरिन्छ मलाई भन्नुहोस् त, किनकि इकोनोमीमा डिजायर्ड लिक्विडिटी मेन्टेन गर्नु छ। Very good. अब डिजायर्ड लिक्विडिटी त दुईटा टर्ममा हुन सक्छ, एउटा सर्ट टर्ममा हो कि होइन, हो, एउटा लङ टर्ममा, होइन। यो दुइटै मेन्टेन गर्नु पर्यो कि सर्ट टर्ममा मात्रै मेन्टेन गरेर पनि भएन, लङ टर्ममा मात्रै मेन्टेन गरेर पनि भएन। सो जुन डिजायर्ड लिक्विडिटी अटेन गर्नुपर्ने छ त्यो त सर्ट टर्ममा पनि गर्नु पर्यो, लङ टर्ममा पनि गर्नु पर्यो। अब यो सर्ट टर्म भने के हो भन्दाखेरि ध्यान दिनुहोस् है, सर्ट टर्म भनेको ओपन मार्केट अपरेसनको भाषामा या सामान्य भन्ने हो भने लिक्विडिटीको भाषामा सर्ट टर्म भनेको 14 दिन या 14 दिनभन्दा बिलोलाई सर्ट टर्म भन्छौँ। ध्यान दिनु होला, यदि मार्केटमा लिक्विडिटीलाई 14 दिन या 14 दिनभन्दा बिलो के गरिरहेको छौँ, डिजायर्ड लिक्विडिटी मेन्टेन गर्ने ट्राई गरिरहेको छौँ भने त्यो केसमा चाहिँ हामीले सर्ट टर्म लिक्विडिटी मेन्टेन गरेको हो। बुझ्नुभयो? अब 14 दिनभन्दा माथि गयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो केसमा चाहिँ लङ टर्म लिक्विडिटी मेन्टेन गरेको हो। बुझ्नुभयो? हो, त्यही भएर ओपन मार्केट अपरेसनको हेर्ने हो भने काम के हो त भन्दाखेरि दुईटै काम हो के, सर्ट टर्म लिक्विडिटीलाई पनि मेन्टेन गर्नु पर्यो र लङ टर्म जसलाई हामी स्ट्रक्चरल लिक्विडिटी भन्छौँ त्यसलाई पनि मेन्टेन गर्नु पर्यो। So NRB conducts two main types of open market operation. So NRB ले ओपन मार्केट अपरेसनबाट यो दुईटा काम गर्छ के, एउटा सर्ट टर्म लिक्विडिटी मेन्टेन गर्छ र अर्को स्ट्रक्चरल लिक्विडिटी मेन्टेन गर्छ। सो ओपन मार्केट अपरेसनका कति टाइप छन् भनिसकेपछि सिम्पल कुरा के बुझ्नु पर्यो भने दुईटा, एउटा रेगुलर ओपन मार्केट अपरेसन, यसको काम के हो भन्दाखेरि तपाईको सर्ट टर्म लिक्विडिटी मेन्टेन गर्ने हो, हैन। अर्को हुन्छ स्ट्रक्चरल ओपन मार्केट अपरेसन, यसको काम हो लङ टर्म लिक्विडिटी मेन्टेन होस्। सो ओपन मार्केट अपरेसनको टाइप छन् भन्दाखेरि छन्, कतिवटा छन्? दुईटा छन्। एउटा रेगुलर ओपन मार्केट अपरेसन छ र अर्को स्ट्रक्चरल ओपन मार्केट अपरेसन छ। अब यो दुईटाको डिफरेन्स हेर्ने हो भने यहाँबाट थाहा पाउनुहुन्छ है त। रेगुलर ओपन मार्केट अपरेसन जुन छ यसको उद्देश्य भने के रहेछ? Manage short term ordinary liquidity. अब सर्ट टर्म भने के हो भन्दाखेरि त्यो कुरा चाहिँ म्याचुरिटीबाट बुझ्नुपर्छ। 14 दिन, बढीमा 14 दिनसम्मको लिक्विडिटी मेन्टेन गर्ने काम गर्छ। बुझ्नुभयो? ओके, अब आउँछ structural open market operation. Operation हामीले भन्यौँ नि त, ओपन मार्केट अपरेसनको यो दुईटा टाइप हो। रेगुलर ओपन मार्केट अपरेसनले के गर्छ? सर्ट टर्म लिक्विडिटी मेन्टेन गर्छ। कति दिनसम्मको? 14 दिनसम्मको। अर्को छ स्ट्रक्चरल ओपन मार्केट अपरेसन, यसको काम के हो? Manage the long term structural liquidity imbalance. इकोनोमीमा भएको जुन लङ टर्म इम्ब्यालेन्सेसहरू हुन्छ लिक्विडिटीको, त्यसलाई म्यानेज गर्ने काम गर्छ। यसको चाहिँ के हुन्छ त भन्दाखेरि टाइम पिरियड 2 हप्ताभन्दा बढी हुन्छ। ठिक छ, 14 दिनसम्म यो भयो भने 14 दिनभन्दा बढीको मेन्टेन गर्नु पर्यो भने स्ट्रक्चरल ओपन मार्केट अपरेसन भनिन्छ। अब सर, ओपन मार्केट अपरेसनका टुलहरू के हुन् त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ होइन, यो पछि एक एक गरेर पढ्छौँ हामी, टेन्सन लिनु पर्दैन। ऱ्यापो सुनेका छौँ, रिभर्स ऱ्यापो सुनेका छौँ, डिपोजिट कलेक्सन सुनेको छौँ होइन, यो शब्दहरू सुनेका छौँ नि हामीले। सो यो भनेको ओपन मार्केट अपरेसनको टुल त हो, plus outright purchase, outright sale होइन, रिपोमा पनि long term repo, reverse repo. अब हेर्नुहोस् यहाँ के शब्द छैनन् भन्दाखेरि ध्यान दिनु होला, यहाँ तपाईँको एनआरबी बन्डहरू छैनन्। ध्यान दिनुहोस्, एनआरबी बन्ड छ? छैन। किन छैन? ट्रेजरी बिल छ? छैन। किन भन्दाखेरि यिनीहरू चाहिँ 6 मन्थ जतिको हुन्छ, म्याक्सिमम 6 मन्थ जतिको हुन्छ है, ध्यान दिनु होला। सो यसमा चाहिँ ट्रेजरी बन्ड लेख्ने, हेर्नुहोस् है, रेपो लङ टर्म पनि हुन्छ, सर्ट टर्म पनि हुन्छ, रिभर्स रेपो पनि लङ टर्म पनि हुन्छ, सर्ट टर्म पनि हुन्छ, डिपोजिट कलेक्सन पनि लङ टर्म पनि हुन्छ, सर्ट टर्म पनि हुन्छ। यो दुइटैको लागि टुल हो। ओपन मार्केट अपरेसनका दुईटा टाइप छन्, यो भनेका कमन टुलहरू हुन् के होइन, यो कमन टुल हुन्। यसमा सर्ट टर्म पनि हुन्छ रेपो, लङ टर्म पनि हुन्छ। तर लङ टर्म रेपोहरू कतिको मात्रै हुन्छ? 6 मन्थसम्मको हुन्छ। र 6 मन्थसम्म पुगिसकेपछि ट्रेजरी बिल पनि एउटा वान अफ the part हुन्छ, तर यसमा ट्रेजरी बिल आउँदैन होइन। सो ट्रेजरी बिल यसमा आउँदैन, किन भन्दाखेरि यो त 14 दिनसम्मको मात्रै हो। सो 14 दिनसम्मको मात्रैलाई ट्रेजरी बिललाई हामी सर्ट टर्म ओपन मार्केट अपरेसनमा राख्न मिल्छ त? मिल्दैन, त्यही भएर ट्रेजरी बिल आउँदैन। अर्को के आउँदैन? एनआरबी बन्ड आउँदैन। एनआरबी बन्ड कति टाइम ड्युरेसनको हुन्छ? म्याक्सिमम 1 इयरसम्मको हुन्छ। सो यसरी हेर्नुहोस् त, यसरी पनि राष्ट्र ब्याङ्कले के गरिरहेको छ? ओपन मार्केट अपरेसनद्वारा सर्ट टर्म लिक्विडिटी र लङ टर्म अर्थात् स्ट्रक्चरल लिक्विडिटीलाई चाहिँ मेन्टेन गर्ने ट्राई गर्छ। सो अब टुलहरू हेर्ने हो भने त कमन टुल, अब टोटल टुल लेख्नु पर्यो, what are the tools of OMO भन्यो भने त सबै आयो के, रेपो आयो, रिभर्स रेपो आयो, डिपोजिट कलेक्सन आयो, तपाईँको त्यसपछि आउटराइट पर्चेज, आउटराइट सेल होइन, त्यसपछि तपाईँको यो ट्रेजरी बिल, त्यसपछि तपाईँको आयो एनआरबी बन्ड्स, यो सबै आयो कि यो टोटल लेखिरहेका छौँ यो सबै आयो। तर सर्ट टर्मको लागि के हुन्छ, लङ टर्मको लागि के हुन्छ, त्यो कुरा पनि बुझ्नुपर्छ। तर अहिले टेन्सन लिनु पर्दैन अघि, किनकि एक एकको बारेमा हामीले अब डिटेल डिस्कसन गर्न बाँकी छ। ठिक छ। सो सबभन्दा पहिला ओपन अपरेसनल एन्ड मिटिङ रुलहरू के हो त, कसरी यो निर्धारण गरिन्छ त भन्दाखेरि समितिले प्रत्येक शुक्रबार बैठक बसी समीक्षा गर्नेछ। सार्वजनिक बिदा परेमा सोही हप्ताको अन्य दिन बैठक बस्न सक्नेछ। र अन्तर ब्याङ्क ब्याजदर तरलताको अवस्था वा तपाईँको लिक्विडिटी मोनिटरिङ एन्ड फोरकास्टिङ फ्रेमवर्कको रिपोर्टको आधारमा जुनसुकै दिन पनि बैठक बस्न सकिनेछ। बेसिकली उनीहरूले हेर्ने भनेको अन्तर ब्याङ्क ब्याजदर तरलताको अवस्था हेर्नुपर्छ, किनकि अघि नै मैले भनिहालेँ त्यो करिडोरबाट, त्यो पोलिसी रेटबाट कति डाइभर्ट भइरहेको छ। अब सोच्नुहोस् न, तपाईँको यस्तो छ हालत, यो तपाईँको हायर सिलिङ थियो, यो फ्लोरिङ थियो, अनि तपाईँले मेन्टेन पोलिसी यहाँ भन्ने हुन्थ्यो। इमेजिन गर्नुहोस् कि यहाँ पुगिसक्यो कि अब त मार्केटमा होइन, यो पुग्यो भने त अब यो ब्रेक हुने चान्स छ नि त, मिटिङ कन्डक्ट गरिहाल्नु पर्यो। यता पुग्यो भने पनि मिटिङ कन्डक्ट गरिहाल्नु पर्यो। लगभग मार्केट यतैतिर छ भने अब टेन्सन भएन कि मिटिङको, होइन, गर्नु त गर्नु पर्यो तर त्यति आत्तिनु चाहिँ अवस्था हुँदैन। त्यही भएर कुन रिपोर्ट हेर्नु पर्यो भने दुईटा हेर्न सकिन्छ। एउटा तपाईँको inter bank interest rate, liquidity status or liquidity monitoring and forecasting फ्रेमवर्कको report हेरेर चाहिँ जुनसुकै दिन पनि बैठक बस्न सकिनेछ। फेरि ए ल ठिक छ हप्ताको शुक्रबारै बसौँला भन्यो अनि लास्टमा गएर त्यो मार्केट नै ब्रेक भयो भने चाहिँ समस्या हुन जान्छ। सो बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर बैंक ब्याज दरलाई नै नीतिगत दरको हाराहारीमा राख्ने गरी कारोबार गरिन्छ। सो राष्ट्र ब्याङ्कले एउटा पोलिसी रेट बनाएको हुन्छ टार्गेटेड, अनि उसले के गर्छ भने इन्टर ब्याङ्क रेट जुन छ नि, weighted average interbank rate of all BFIs, त्यसलाई चाहिँ त्यो पोलिसी रेटको नजिक चाहिँ पुगोस् भन्ने चाहिँ अब्जेक्टिभ राखेको हुन्छ। मैले अघि नै त्यो भनिसकेँ होइन। त्यसपछि खुला बजार कारोबारका शर्त, उपकरण र समय तालिका देहायका सूचकका आधारमा तय हुनेछ। टाइप्स टुल्स, अब कुन टुल कुन बेला युज गर्ने त भन्ने कन्सर्न हुन्छ नि त। सो कुन बेला तपाईँको डिपोजिट कलेक्सन युज गर्ने, कुन बेला एनआरबी बन्ड युज गर्ने, कुन बेला रेपो युज गर्ने, कुन बेला रिभर्स रेपो युज गर्ने, के का आधारमा डिसाइड गर्ने त भन्ने कन्सर्न आयो भने तपाईँले यहाँ हेर्नुहोस् है त, यहाँ छ उत्तर त्यसको लागि। सबभन्दा पहिला लिक्विडिटी मोनिटरिङ एन्ड फोरकास्टिङ फ्रेमवर्कको रिपोर्ट, त्यसका आधारमा डिसाइड हुन्छ। दोस्रो existing liquidity in the banking system, दोस्रो यसको आधारमा। Third deposit and credit growth ट्रेन्डका आधारमा। फोर्थ इन्टर ब्याङ्क इन्ट्रेस्ट रेटका आधारमा। Fifth current account and balance of payment स्ट्याटसका आधारमा। Six government revenue and expenditure स्ट्याटसका आधारमा। सो कुन टुलको युज गर्ने भन्दाखेरि चाहिँ यो छवटा कुरामा डिसाइड हुन्छ के। अगेन हामी रिपिट गर्छौँ एक एक गरेर। कम्तीमा पनि एलएमएफएफ को रिपोर्ट हेर्नु पर्यो, लिक्विडिटी मोनिटरिङ एन्ड फोरकास्टिङ फ्रेमवर्कको रिपोर्ट हेर्ने सबभन्दा पहिला यही हो म्याटर गर्ने। दोस्रो मार्केटमा एक्जिस्टिङ लिक्विडिटी कति छ त ब्याङ्किङ सिस्टममा, त्यसलाई हेर्ने। थर्ड डिपोजिट र क्रेडिट ग्रोथको ट्रेन्ड के छ त्यसलाई हेर्ने। फोर्थ इन्टरब्याङ्क इन्ट्रेस्ट रेट हेर्ने। Fifth current account and balance of पेमेन्टको status हेर्ने र सिक्स्थ गभर्मेन्ट रेभिन्यू र एक्सपेन्डिचर स्ट्याटस हेर्ने। यो छवटा कुराबाट के निर्धारण हुन्छ भने ओके ओपन मार्केट अपरेसनको टुल त प्रयोग गर्ने, तर कुन टुल प्रयोग गर्ने भन्ने कुरा चाहिँ यो छवटा कुराबाट डिसाइड हुन्छ। ठिक छ, यो उदाहरणहरू हामीले अघि नै युज गरिसकेका छौँ, त्यही भएर मैले यहाँ युज गरिनँ। अब म एक एक गरेर ओपन मार्केट अपरेसनका टुल्सहरूलाई डिस्कसन गर्छु। ठिक छ, सो सबभन्दा पहिला जाउँ। सबभन्दा पहिला हेर्नुहोस् डिपोजिट कलेक्सन इन्स्ट्रुमेन्ट होइन। सो के गर्नु पर्यो, डिपोजिट कलेक्सन। सो ओएमओ को one of the major tool, अहिले एकदमै पपुलर हुने, बारम्बार प्रयोग हुने भनेको डिपोजिट कलेक्सन, र सजिलो टुल पनि यही छ कि। सो यो के गर्छ त भन्दाखेरि डिपोजिट कलेक्सन कुन बेला गर्ने भन्दाखेरि जुन बेला मार्केटमा एकदमै हाई लिक्विडिटी भइसकेको छ। भन्न खोजेको के हो भने तपाईँ यो पोजिसन अटेन गर्न खोज्नु भएको थियो पोलिसी रेटलाई, अब यहाँ के भइसकेको छ, this was your floor होइन, तपाईँले यो राख्नु भएको थियो फ्लोर, एकैछिन, फ्लोर यो थियो अनि सिलिङ यो थियो।
मार्केटमा यति डिपोजिट भइसकेको छ कि अब यो फ्लोर चाहिँ ब्रेक हुनेवाला जस्तो लाग्ने सिचुएसन हुँदैछ। सो यो ओभर लिक्विडिटीको सिचुएसन पुगिसकेको छ। अब के गर्ने त भन्दाखेरि अब मार्केटबाट पैसा झिक्दिने, सो that कि अगेन यहाँ नै पुगोस् के, होइन? सो पैसा झिक्नु पर्यो, त्यसलाई नै हामी के भन्छौँ? Deposit collection. So राष्ट्र ब्याङ्कले के गर्छ? पैसा एब्जर्ब गर्न खोज्छ मार्केटबाट। ए यो धेरै भइसक्यो, ओभरफ्लो भइसक्यो, सो यहाँदेखि पैसा निकाल्छु भन्छ राष्ट्र ब्याङ्कले, डिपोजिट कलेक्ट गर्छु। सो जति पनि ब्याङ्क तथा वित्तीय संस्थासँग थुप्रेको पैसा छ त्यो पैसा उठाउन खोज्छ, त्यसलाई नै डिपोजिट कलेक्सन भन्छ। तर कसरी डिपोजिट कलेक्सन गर्ने त भन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले के गरिदिन्छ, ओके सो तिमीहरूले के गर्नुपर्छ भने ल तिमीहरूले के गर अब बिडिङ गर भनिदिन्छ कि मल्टी रेट सिस्टम लागू गरिदिन्छ। मल्टी रेट सिस्टम यो भनेको के हो भने ल तिमीहरू मलाई डिपोजिट देऊ, तिमीहरू आफै भन कि कति पर्सेन्ट इन्ट्रेस्ट चाहियो, उनीहरूलाई नै भन्न लगाउँछ कि। Let's say यो तपाईँको तलको रेट थियो 3%, बुझ्नुभयो? अनि यहाँ माथि थियो 7%, अनि तपाईँले पोलिसी रेट राख्नु भएको थियो यहाँ 5%। सो अब यो 3 ब्रेक हुनु भएन नि त। सो ब्याङ्कले यहाँ पुगिसक्यो भने ब्याङ्कले एउटा ब्याङ्क ल मानौँ नबिलले के भन्दैछ, हेर राष्ट्र बैंक मेरो डिपोजिट लैजाऊ, तिमी मलाई कति देऊ त भन्दाखेरि हेर्नुहोस् है डेसिमल पछि 4 डिजिट हुनुपर्छ, 3.0121 देऊ भन्छ। अर्को ब्याङ्कले भन्छ, माछापुच्छ्रेले भने let's say उसले के भन्छ भने मलाई चाहिँ तिमी 3.01222 देऊ रे। अर्कोले आयो रे एसबिआई ब्याङ्कले, उसले के भन्यो भन्दाखेरि वेट कति दिनु त भने एनएसबिआईले, उसले के भन्यो 3.05 देऊ, 510 देऊ रे। यसरी भनिरहेको छ भने अब राष्ट्र ब्याङ्कले कसको पैसा उठाउँछ होला सुरुमा भन्नुहोस् त? सबभन्दा पहिला यसको पैसा, ल तिमीहरू, किन भन्दाखेरि उसलाई त सकेसम्म कस्ट कम गर्नु छ राष्ट्र ब्याङ्कलाई होइन। सो उसले के भन्छ भन्दाखेरि जसले सबभन्दा कम बिड गर्छ उसको पैसा उठाउँछु। त्यसपछि ल हेर्नुहोस् है, मार्केटबाट राष्ट्र ब्याङ्कले 2 खर्ब पैसा उठाउनु छ, तर नबिल ब्याङ्कले भन्दैछ म 1 खर्ब दिन चाहन्छु, बढी होइन 1 खर्ब दिन चाहन्छु, अनि यति पर्सेन्टमा भने 1 खर्ब त नबिलको उठायो। अब माछापुच्छ्रेले भन्दैछ 50 खर्ब, ए 50 खर्ब भने 50 अर्ब भन्यो भने माछापुच्छ्रेको फेरि 50 अर्बमा यो उठाउन मिल्छ कि, बुझ्नुभयो नि। तर what would happen if तपाईँको मार्केटबाट उठाउनु छ 2 खर्ब र नबिल ब्याङ्कले नै के भन्दैछ 2 खर्ब म यतिमा दिन्छु भने नबिलले पायो कि कम्प्लिट, यिनीहरूको पैसा उठाइदिन्न राष्ट्र ब्याङ्कले। अब त्यही भएर यिनीहरूले के गर्नु पर्यो, कम्पिट गर्नु पर्यो। सो यदि सेम भयो भने के हुन्छ त, माछापुच्छ्रेले पनि सेम लगाइदियो, अर्कोले पनि सेम भयो भने त्यो केसमा फेरि के गरिदिन्छ त तपाईँको प्रोराटा बेसिसमा चाहिँ पैसा उठाइन्छ। सो यही कुरा यहाँ बुझौँ है त। अब हेर्नुहोस् त, 2 खर्ब एक्स्ट्रा भइरहेको थियो मार्केटमा भने 2 खर्ब उठाइदियो भने त ओभरफ्लो कम भयो, ओभरफ्लो कम हुने बित्तिकै अगेन तपाईँको यहीँ इन्ट्रेस्ट रेट मेन्टेन हुन खोज्ने भयो। सो पोलिसी रेट नजिक नै इन्ट्रेस्ट रेट अजिब हुन खोज्छ, बुझ्नुभयो? Very good. So बजारमा अधिक तरलता देखिएमा बढीमा 14 दिनसम्मको लागि तरलता खिच्न प्रयोग गरिन्छ डिपोजिट कलेक्सन, 14 डेज। अब लङ टर्म पनि हुन्छ कि, अघि मैले भने नि यो त सर्ट टर्मवाला हो। सो यो सर्ट टर्म रेगुलर जुन ओएमओ गर्छ त्यसको इक्जाम्पल हो, तर तपाईँको के पनि हुन्छ लङ टर्ममा पनि गर्न सकिन्छ। ओके, सो यो कसरी उठाउँछ त? विभागले वेबसाइट वा अनलाइन मार्फत सूचना जारी गर्छ सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि। त्यसपछि मल्टिरेट सिस्टम, बहु ब्याज दर प्रणाली लागू गर्छ, मैले अघि भने जस्तै। सो सबले आफ्नो आफ्नो हिसाबले चाहिँ रेट अफर गर्न सक्छ राष्ट्र ब्याङ्कलाई। ओके, यति पर्सेन्टमा मेरो पैसा उठाऊ, यति पर्सेन्टमा मेरो पैसा उठाऊ भनेर चाहिँ उनीहरूले मल्टिरेट सिस्टम लागू गर्छ नै, गर्न सक्छ होइन। त्यसपछि के हुन्छ त भन्दाखेरि न्यूनतम 10 करोड अफर गर्नुपर्छ है। मेरो 5 करोड एक्स्ट्रा छ, 5 करोड लगेर जाऊ भन्न मिल्दैन। सो मिनिमम पनि 10 करोड र 10 करोडको भाग जाने चाहिँ अधिकतम अङ्कहरू आह्वानसम्म रकमसम्म गर्नुपर्छ। र रकम र ब्याज दर कति हुनुपर्छ त भन्दाखेरि दशमलव पछि 4 अङ्कसम्म उल्लेख गर्नुपर्छ। मैले अघि नै त्यही भएर उदाहरण दिएको, 3% भनेर भएन, 3.0121 भयो भने कम्तीमा पनि डेसिमल पछिको 4 अङ्कसम्म चाहिँ अफर गर्नुपर्छ। अब निक्षेप सङ्कलनको लागि कोलेट्रल किन चाहियो होइन, चाहिँदै चाहिएन, डिपोजिट त राखेको हो नि। त्यही भएर अब हेर्नु, सबैभन्दा कम ब्याज दर बोल गर्नेलाई चाहिँ प्राथमिकता दिइनेछ। समान दर भएमा समानुपातिक अर्थात् प्रोराटा रूपमा बाँडफाँड गरिनेछ। यो कुरा पनि मैले अघि तपाईँलाई भनिदिइसकेको छु। यदि कसैले चाहिँ डिपोजिट कलेक्सनको सर्टिफिकेट चाहेको खण्डमा के गरिन्छ त, प्रमाणपत्र दिइनेछ पनि भन्न छ है, त्यो प्रमाणपत्र दिइन्छ। अब सेटलमेन्टहरू कसरी हुन्छ त भन्दाखेरि हरेक ब्याङ्क तथा वित्तीय संस्थाको राष्ट्र ब्याङ्कमा पनि खाता हुन्छ। सो राष्ट्र ब्याङ्कको खातामा चाहिँ उनीहरूले त्यति एमाउन्ट चाहिँ मेन्टेन गरेको हुनुपर्छ। फर इक्जाम्पल मैले अघि नै उदाहरण दिएँ, यदि नबिल ब्याङ्कले भन्दैछ कि मेरो 1 खर्ब राष्ट्र ब्याङ्कले लगिदियोस् होइन, मसँग ओभर डिपोजिट छ 1 खर्ब बराबरको, अनि 3.0121मा राष्ट्र ब्याङ्कले लगोस् भन्ने चाहना छ भने अब के गर्नु पर्यो भने नबिल ब्याङ्कले आफ्नो राष्ट्र ब्याङ्कमा भएको खातामा 1 खर्ब मेन्टेन गर्नुपर्छ, बुझ्नुभयो? अनि 1 खर्ब मेन्टेन गरिसकेपछि राष्ट्र ब्याङ्कले के गर्छ त भन्दा यही 1 खर्बबाट पैसा तानिदिन्छ, बुझ्नुभयो? यहीँबाट तान्ने हो कि कसकोबाट? नबिल ब्याङ्कको राष्ट्र ब्याङ्कमा भएको खाताबाट पैसा तान्छ। र अब 14 दिनको लागि उठाएको भने 14 दिनपछि चाहिँ ब्याज समेत यही खातामा पैसा डिपोजिट हुन्छ। यसरी चाहिँ सेटलमेन्ट हुन्छ भनेर बुझ्नु पर्यो है त। सो यसरी सेटलमेन्ट हुन्छ। निष्कासन दिनमा काउन्टर पार्टीको खाता खर्च गरी रकम जम्मा गरिन्छ र परिपक्व अवधिमा ब्याजसहित फिर्ता गरिन्छ। अब सोच्नुहोस्, र नबिल ब्याङ्कले 1 खर्ब लगेर जा भनेर भन्यो अरे, तर लास्टमा उसँग 1 खर्ब नै थिएन। बिडिङ चाहिँ नबिल ब्याङ्कले जित्यो 3.0121, अनि लास्टमा 1 खर्ब भनेको थियो, 1 खर्ब पैसा नरहेछ अरे उसँग, उसको खातामा यहाँ मेन्टेन नै भएन त्यो दिन भन्दाखेरि जुन दिनको डिक्लेरेसन भएको। सो त्यो केसमा के हुन्छ हेर्नुहोस्, खातामा पर्याप्त रकम नभएमा बोल रकम रद्द गरी जुन बिड गरेको थियो त्यो रद्द हुन्छ र 2.50% हर्जना सहित 6 महिनासम्म ओपन मार्केट अपरेसन र ब्याजदर करिडोरमा सहभागी हुन बन्देज लगाइनेछ भनेर प्रष्ट रूपमा लेखेको छ। हेर्नुहोस् है, जुन दिन इस्युएन्स डे हो त्यो दिन चाहिँ यदि सफिसियन्ट फन्ड मेन्टेन गर्न सकेन भने बिड त क्यान्सल भयो भयो, त्यो त ठुलो कुरा होइन, पेनाल्टी पनि लाग्छ 2.50% फाइन र साथसाथै 6 महिनासम्म ओपन मार्केट अपरेसन र इन्ट्रेस्ट रेट करिडोरमा कुनैमा पनि पार्टिसिपेट नहुने गरी चाहिँ बन्देज लगाइन्छ। अब कम टेन्सन छ होइन। सो त्यो चाहिँ एकदमै भयावह अवस्था छ। सकेसम्म कसैले फेक त्यो बिडिङ नगरोस् भन्ने पनि वान अफ the objective यसरी राखिएको छ। अब तपाईँलाई एउटा प्रश्न आउला, सर राष्ट्र ब्याङ्कमा यदि यसरी राष्ट्र ब्याङ्कले यदि डिपोजिट कलेक्सन गरेको खण्डमा यसलाई ब्याङ्कले सिआरआर को रूपमा काउन्ट गर्न सक्छ कि सक्दैन भन्दाखेरि यस्तो केसमा क्यास त क्यास हो फेरि होइन, अस्ति हामीले भने जस्तो क्यास त क्यास हो, राष्ट्र ब्याङ्कैमा राखेको छ भन्दाखेरि यसलाई चाहिँ मेन्टेन गर्न सिआरआर भनेर भन्न चाहिँ मिल्दैन है। नो, यसलाई सिआरआर को रूपमा लिन मिल्दैन किनकि ब्याङ्कले डिपोजिटमा इन्भेस्टमेन्ट गरे हो कि। सो राष्ट्र ब्याङ्कलाई मात्र डिपोजिट नदिएर उसले अरूलाई पनि त डिपोजिट त्यही अनुसार बेच्न सक्थ्यो नि त। सो यो भनेको इन्भेस्टमेन्ट हो कि कसको इन्भेस्टमेन्ट हो र ब्याङ्कहरूको, ब्याङ्क तथा वित्तीय संस्थाहरूको इन्भेस्टमेन्ट गरे हो। त्यही भएर इन्भेस्टमेन्टलाई चाहिँ सिआरआर को रूपमा काउन्ट गर्न मिल्दैन, तर एसएलआर को रूपमा काउन्ट गर्न चाहिँ मिल्छ फेरि है। सो यहीँ लेखेको छ हेर्नुहोस्,